हेलो नमस्ते साथीहरू सबैजनालाई। आजको भिडियो एकदम तपाईहरुको लागि चाहिँ महत्त्वपूर्ण मोडल क्वेसनहरू लिएर आएको छु म, र तपाईले चाहिँ यो भिडियो नछुटाउनु होला है त। एकदम महत्त्वपूर्ण छ, जसमा हाम्रो 19 र 20 नम्बरको कुरामा चाहिँ आउने कुरा हो। यो चाहिँ तपाईहरुले चाहिँ पुरानो बुक पढ्नु भएको छ भने एकदम सजिलो हुन्छ र नयाँ बुकमा कुराहरू पनि छ। यसमा चाहिँ हामीले जस्तो मेसिनरी कुराहरूको नामहरूको बारेमा चाहिँ त्यसको अहुीहरू पढ्नेछौँ र यसमा चाहिँ मेन कुरा एकदम महत्त्वपूर्ण कुरा चाहिँ यो चाहिँ ध्यान जान्नुपर्ने हुन्छ। हामीले चाहिँ यस्तै यस्तै भिडियो तपाईले हेर्न चाहनुहुन्छ भने अथवा यस्तै मोडल क्वेसनका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा सब्स्क्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो राम्रो लाग्छ भने प्लिज तपाईले चाहिँ सेयर गर्न पनि सक्नुहुन्छ है त। अब चाहिँ हामीले हेर्नेछौँ धेरै कुरा नगरिकन, जसमा हाम्रो यसमा हेर्नेछौँ जस्तो थाउम चलमेङ्गे भनेको तल वर्णन गरी अथवा के त व्याख्या गरिएको मालमाजुन मिल्ने अहिरो के त शब्दावलीलाई चाहिँ के त खोरोसिप छान्नुहोस् भनेर भन्छ। तल दिएको तल वर्णन गरिएको है मिल्ने अहुलाई के त छान्नु पर्यो हामीले। अब यसमा छुरिपको खाली सामुसोको बारेमा कुरा गरेको छ भने यसको अहुी बुझ्नु पर्यो हामीले। यसको बारेमा बुझ्नु छ भने यो कुरा बुझ्यो भने हुन्छ, धेरै सपोर्ट मिल्छ है त तपाईहरुलाई यसले। ल अब चाहिँ हामीले हेर्छौँ। जस्तो म तपाईँलाई चाहिँ यसमा कोरियनमा पढिदिन्छु अनि तपाईँले चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। अनि त्यसै गरी चाहिँ त मैले कोरियनमा पढ्दाखेरि तपाईँले एन्सर मनमा राख्नु होला है त। ल अब हेरौँ यसमा के छ भन्नुहुन्छ भने हेर्मा जस्तो नेगुकिनुल भन्छ कुहाजी मोथाय इल्लेक नानुल खेक्को इन्नन साहबजाङे इल्जङहान योगन हाय है योगन हाय वेगिन खुल्लोजारुल अनि हाप्पप चगुरो भनेर भन्छ। खोयोङ हाल सुइत्रोग हगाए जुनुन छेदो इम्निदा। अनि अप्सन नम्बर 1 मा छ ओइगिन हाम्रो के त ओइगिन खिल्लजा सेन्थ, अनि 2 मा छ सुरिप ख्वाल्ले सामुसो, 3 मा छ छुमिन सेन्थ र 4 मा छ खोयोङ हगाजे। अब हामीले बुझ्नु पर्दा 1 नम्बर अप्सनमा के छ भन्न खोजेको कुरा चाहिँ हेरौँ है त। जसमा वेगुगिन विदेशी खुल्लोजा श्रमिक है श्रमिक सेन्टर भन्ने छ र 2 नम्बरमा छ हाम्रो छुरिपको ख्वाल्ली सामुसो, अघि त हाम्रो अध्यागमन विभाग भन्न सकिन्छ, अध्यागमन विभाग। अनि त्यसै गरी हाम्रो जस्तो छुमिन सेन्थ भन्छ नि, यो भनेको नागरिक केन्द्र भन्ने जनाउँछ। अनि खोयोङ हगाजी भनेको रोजगार अनुमति प्रणाली इपिएस सिस्टम जान्छौँ नि हामी कोरियामा, इपिएस सिस्टम मार्फत हो, त्यसलाई भन्छ खोयोङ हगाजी। अब यसको बारेमा चाहिँ के को बारेमा कुरा गरेको छ भन्ने कुरा पनि अब माथि हामीले बुझ्नेछौँ पक्कै पनि। ल है त, तपाईँले चाहिँ क्वेसनहरूको एन्सर चाहिँ मनमा राख्नुहोला, कतिले थाहा पाउनु भएको पनि होला। ल हेरौँ है त। यसमा बुझ्नुपर्ने कुरा छ नेगुकिन भन्छ नि, यो भनेको स्थानीय अथवा स्वदेशी भन्न सकिन्छ, स्थानीय अथवा आफ्नै देशको स्थानीय भन्न सकिन्छ त। जस्तो स्थानीय है स्थानीय कामदार अथवा स्थानीय कामदार भन्न पनि सकियो। स्थानीय कामदार पाउन अथवा के त खोज्न नसकेर भन्दा पनि पाउन नसकेर भन्न सकिन्छ है त। पाउन नसकेर यो इल्लेकनान भन्छ नि, यो जनशक्तिको अभाव भन्ने जनाउँछ। इल्लेकनान जनशक्तिको त को अभावलाई चाहिँ के त खेक्को इन भनेको भोगिरहेका है, भोगिरहेका ती के त यो सापचाङ भनेको भन्छ नि, यो भनेको हाम्रो उद्योग कारखानामा चाहिँ के त अथवा कम्पनीमा ती कम्पनीको त हाम्रो ती कम्पनीका ती इल्जङहान भनेको कार्यतालिकाका ती शर्तहरू है, अनि इल्जङ भनेको त्यो तोकिएको अथवा निश्चित गरिएको छोगन हा है, छोगन हाय भन्छ। यी शर्त योगन अथवा छोगन भनेको शर्त भनेर भन्छ। शर्तको जस्तो शर्त अन्तर्गत हाम्रो वेगिन विदेशी श्रमिकहरूलाई चाहिँ है, विदेशी श्रमिकहरूलाई चाहिँ कानुनी रूपमा चाहिँ खोयोङ हालसुई दुरोग भन्छ, रोजगार दिन सक्ने गरी चाहिँ हगाए जुन भनेको अनुमति दिने छेदो इम्निता प्रणाली हो भन्ने कुरा चाहिँ यसमा दिएको छ। यो भनेको हाम्रो के को बारेमा कुरा गरेको छ भन्दाखेरि जस्तो स्वदेशमा चाहिँ त कामदार छैनन् भन्ने भनेको त कामदार अभाव भोगिरहेको रोजगार कामदार अभाव भोगिरहेको जस्तो कम्पनीहरूले त त्यो आवश्यक शर्तहरूलाई चाहिँ त्यो विदेशी श्रमिकहरूलाई के त कानुन रूपमा चाहिँ रोजगार दिन सक्ने गरी चाहिँ अनुमति दिने एउटा प्रणाली भनेको के हो त हाम्रो खोयोङ हगाजी भन्ने कुरा हो। त्यही भएर चाहिँ हाम्रो चारको बारे यो चारको एपिएस सिस्टमको बारेमा चाहिँ यहाँ कुरा गरिरहेको छ। एकदम महत्त्वपूर्ण, तपाईँहरूले चाहिँ यो बुझ्नुपर्ने कुरा एकदम ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। यो नयाँ बुकमा पनि तपाईँको सबैभन्दा हाम्रो जस्तो लास्ट लास्ट पार्टमा छ यो कुराहरू, यो कुरा पढ्नुहुनेछ तपाईँले चाहिँ अहिले नै बुझ्दा एकदम राम्रो हुन्छ र मिनिङहरू पनि ख्याल गरेर पढ्नु होला। अनि चाहिँ हाम्रो एकमा छ वेगिन खुल्लोजा सेन्टर विदेशी नागरिक हाम्रो के त विदेशी जस्तो कामदार सेन्टर भनेर भन्छ, यो भन्ने कुरा हुँदैन। र त्यसै गरी अर्को छ 3 नम्बरमा चाहिँ छुमिन सेन्टर भनेर भन्छ, नागरिक केन्द्र भनेर भन्छ, यो पनि हुँदैन। र हाम्रो छुरिपगु ख्वाल्ली सामुसो अध्यागमन विभागको बारेमा पनि यहाँ कुरा गरेको छैन। कुरा गरेको छ त हाम्रो के त खोयोङ हगाजीको बारेमा चाहिँ यहाँ कुरा गरेको छ है त। एकदम ध्यान दिएर पढ्नु होला, यो कुरा चाहिँ महत्त्वपूर्ण छ। ल अब चाहिँ हामीले अर्को हेर्छौँ जसमा यो चाहिँ हाम्रो महत्त्वपूर्ण क्वेसन हो यो तपाईँहरूको लागि। हेरौँ है त, एकदम महत्त्वपूर्ण छ है त, यो त एकदम ख्याल गरेर पढ्नु होला यसलाई। मैले कोरियनमा पढिदिन्छु, हेरौँ है त यसलाई। 일반적으로 회사에 है, 일반적으로 회사에 अनि 사정이 생겨 회사의 업무를 일정 기간 동안 쉬는 것 है 것을 말합니다 भनेर भन्छ। हेर्नुहोस् त, 일반적으로 회사에 अनि 사정이 생겨 회사에 है त 회사에 업무를 일정 기간 동안 쉬는 것을 हाम्रो 말합니다 भनेर भन्छ। अब चाहिँ 1 नम्बरमा छ ह्युअप भनेर भन्छ, अनि 2 नम्बरमा छ सुअप भनेर भन्छ भने 3 नम्बरमा के छ फेअप भनेर भन्छ, अनि 4 नम्बरमा छ ह्युजिन भनेर भन्छ। हेर्नुहोस् त, अब यहाँ बुझ्नुपर्ने कुरा आछ। यो ह्युअप भन्ने छ अनि त फेअप भन्ने छ। यो ह्युअप भनेको केही समय कम्पनी बन्द है, केही समय कम्पनी बन्द भन्ने कुरा बुझ्नु होला, केही समय भने यो फेअप भनेको सदाको लागि कम्पनी बन्द अथवा सधैँको लागि कम्पनी बन्द भन्ने जनाउँछ यसलाई। जस्तो स है सदाको लागि है त, सदाको लागि कम्पनी बन्द भन्ने कुरा जनाउँछ। अनि यो सु है जस्तो स्विप भनेर भन्छ, यो भनेको के बुझ्नु पर्यो तपाईँले चाहिँ हाम्रो स्विप भनेको आयात भन्ने कुरा बुझ्नु पर्यो, आयात है त, आयात भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसरी ह्युजिन भन्छ नि, ह्युजिन भनेको हाम्रो के त बिदा भन्ने जनाउँछ यसले पनि, ह्युजिन भनेको पनि बिदा है त। यो ह्युजिन भनेको हाम्रो जस्तो अस्पतालहरूको बन्द हुने कुरा जनाउँछ, बिदा भन्ने जनाउँछ। जस्तो अस्पतालहरूमा हुन्छ नि, जस्तो हस्पिटलहरूमा हस्पिटल बन्द हुने कुरा जनाउँछ है त। यो ह्युजिन भनेको बिदा हुने, बन्द हुनु भन्ने जनाउँछ, जस्तो कि त उपचार केन्द्रहरू चाहिँ बन्द हुनु भन्ने कुरा जनाउँछ है त यो ह्युजिन भन्नेले है त। ह्युजी भनेको टिस्यु पेपर भन्ने बुझ्नु होला, नझुक्किनु होला। ह्युजी भन्ने छ नि, यो भनेको टिस्यु पेपर भन्ने जनाउँछ। र ह्युजिन भन्यो भने चाहिँ त हाम्रो जस्तो अस्पतालहरू बन्द अथवा त उपचार केन्द्रहरू बन्द भन्ने कुरा जनाउँछ। यो कुरा बुझ्नु होला। यो फेअप र युअप भन्ने एकदम इक्जाममा सोधिरहन्छ। यो फेअप भनेको सदाको लागि कम्पनी बन्द भने, युअप भनेको केही समय कम्पनी बन्द भन्ने कुरा जनाउनु होला, बुझ्नु होला है त। अब चाहिँ हामीले के को बारेमा कुरा गरिरहेको छ भन्ने कुरा पनि हेरिहालौँ है त। मैले तपाईँलाई अगाडि पनि भने यसको बारेमा, यो कुरा चाहिँ ध्यान दिएर पढ्नु होला है त। अनि चाहिँ हामीले पक्कै पनि बुझ्छौँ। ल हेरौँ है त। सामान्यतया चाहिँ कम्पनीमा है इल्बान जगुरो भन्छ नि है, यो इल्बान जगुरो भनेको सामान्य, जस्तो यसमा इल्बान भनेको सामान्य अनि हाम्रो जगिता सुरप्ता भन्ने कुरा छ यसमा। यो कुरा धेरै कुरा बुझ्नुपर्छ हामीले, यो चाहिँ कसरी बनेको भन्ने बारेमा पनि बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ इल्बान जगुरो भनेको हेरौँ है त, जस्तो सामान्यतया अथवा सामान्य रूपमा चाहिँ वैसाय कम्पनीमा चाहिँ साजङ्गी स्यङ्ग्य भनेर भन्छ। यो साजङ भनेको घटना, परिस्थिति अथवा केही कारणहरू उत्पन्न भएर है के त सामान्यतया कम्पनीमा चाहिँ केही कारणहरू उत्पन्न भएर अथवा केही परिस्थिति उत्पन्न भएर चाहिँ कम्पनीको कामलाई चाहिँ है अथवा कम्पनीको कामलाई या हाम्रो इल्जङ सिगान भन्छ नि, जस्तो इल्जङ सिगान दोगान भनेर भन्छ। जस्तो कार्यतालिकाको समयमा चाहिँ के त आराम गर्ने कुरालाई चाहिँ भनिन्छ भनेर भन्छ। यहाँ चाहिँ के कुरा गरिरहेको छ भन्दाखेरि जस्तो मैले अगाडि पनि भनेको थिएँ, युअप भनेको के त हाम्रो केही समय कम्पनी बन्द हुनु भन्ने भनेको छ। अनि यो भनेको चाहिँ हाम्रो सामान्यतया केही आफ्नो केही कारण अथवा के त केही कारणले अथवा के त सामान्यतया केही कारणले कम्पनी के त बन्द हुने कुरालाई चाहिँ के त जस्तो बन्द, जस्तो कम्पनी बन्द हुने अवधिको के त अवधिमा चाहिँ आराम गर्ने कुरालाई जनाउँछ भनेपछि पक्कै पनि हामीले बुझ्यौँ हाम्रो लामो समय कम्पनी बन्द हुन्छ भने चाहिँ हामीले फेअप भन्थ्यौँ भने र केही समय कम्पनी अथवा केही सामान्य परिस्थितिको कारणले चाहिँ कम्पनी बन्द हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले यो त युअप लगाउन सकिन्छ। युअप भनेको बुझ्नु पऱ्यो तपाईँले, अब यही कुरा बुझ्दा पनि हुन्छ, युअपको बारेमा यति कुरा बुझ्दा पनि हुन्छ अथवा केही समय कम्पनी बन्द हुने कुरा पनि बुझ्न सकिन्छ। त्यही भएर चाहिँ हाम्रो एकको एन्सर हुन्छ र यो स्विप हुने कुरा पनि भएन र युजिन भन्ने कुरा पनि हुँदै भएन है। त्यही भएर चाहिँ यो कुरा र यो दुईवटा कुरामा चाहिँ ध्यान दिएर पढ्नुपर्ने हुन्छ। युजिन भन्ने है युअप भन्ने कुरा चाहिँ हुने कुरा भयो है। ल यति कुरा बुझौँ, हामी चाहिँ अगाडि बढ्छौँ, धेरै कुरा हेर्नुपर्ने पनि पर्छ, हेर्नुपर्छ। ल है त, यसमा चाहिँ के छ भन्नुहुन्छ भने ल यो कुरा पढौँ, मैले चाहिँ यसलाई कोरियनमा पढिदिन्छु, तपाईँले चाहिँ एन्सर पत्ता लगाउनु होला है त।
वाजेना है वाजेना छिजिन ताउये खाप्चाक सुरउन सागोगा इरनाल्ते खुबी थेफिरु अथवा थेफी हालसु इत्रोक अथवा थेफी हालसु इद्रोक मारिन हान छुरिपगुक इम्निदा भन्छ। एक नम्बर अप्सनमा छ जसमा फिसाङ्गु भन्छ, दुई नम्बरमा छ फोहोगु भन्छ भने तिन नम्बरमा के छ हाम्रो सोहागी भन्छ भने चार नम्बरमा छ हाम्रो के त फिसाङबेल भनेर भन्छ है। यो फिसाङ्गु भनेको के त हाम्रो फिसाङ्गु भनेको आकस्मिक ढोका भन्ने कुरा जनाउँछ। अनि त्यसै गरी जस्तो कि फोहोगु भन्छ नि, फोहोगु भनेको जस्तो फोहो भनेको सुरक्षित औजार भनेर जनाउँछ। अनि त्यसै गरी तिन नम्बरमा छ सोहागी भनेको जस्तो बरुनी यन्त्र भनेर भन्छ। जस्तो आगो लागेको बेलामा पानी के त जस्तो आगो लागेको बेलामा त्यो ग्यासहरू के त छर्किने एउटा त्यो मेसिन हो भन्ने कुरा बुझ्नु होला। अनि यसको सोहागी भनेको मेन एउटा मिनिङ यसको के हुन्छ भन्नुहुन्छ भने यसलाई चाहिँ हामीले जस्तो कि अग्नि नियन्त्रक अथवा अग्नि नियन्त्रण गर्ने अथवा आगो नियन्त्रण गर्ने यन्त्र भन्न सकिन्छ यसलाई, अथवा आगो निभाउने यन्त्र भन्न सकिन्छ है त, सोहागी भनेर भन्छ। अनि फिसाङ बेल भनेको आकस्मिक बेल भनेको घन्टी भन्न सकिन्छ, आकस्मिक घन्टी भन्न सकिन्छ है त, यसलाई आकस्मिक घन्टी भन्ने कुरा छ। अब यस के को बारेमा कुरा गरिरहेको छ भन्ने कुरा पनि बुझ्नु पर्यो, एकदम महत्त्वपूर्ण छ। अब यसको बारेमा चाहिँ तपाईँले बुझ्नु पर्यो भने चाहिँ यसको कुराहरू चाहिँ बुझ्नु पर्यो। ल अब मैले माथिबाट नेपालीमा भनिदिन्छु है त। जस्तो ल है त यसमा चाहिँ पढौँ। जस्तो कि आगलागी अथवा है ह्वाजी भनेको आगलागी अथवा यो छिजिन भन्ने छ नि, यो भनेको भूकम्प भन्ने हुन्छ है त। यो आगलागी अथवा भूकम्प आदि जस्तो अचानक दुर्घटना उत्पन्न हुने बेलामा चाहिँ जस्तो खुबी भन्छ नि, यो खुबी जस्तो खुबी भनेको आपतकालीन अथवा अचानक आपतकालीन अथवा छिट जस्तो आपतकालीन यो थेबी हाल्सुई दुरोग भन्छ, यो भाग्न सक्ने गरी अथवा के त सुरक्षित ठाउँमा जान सक्ने गरी अथवा के त आफ्नो जिउ बचाउनको लागि भन्न सकिन्छ, यो तयार गरिएको छुरिपगुक अथवा प्रवेशद्वार अथवा हो भनेर भन्छ। यसले भन्न खोजेको कुरा के छ त हाम्रो जस्तो आगलागी अथवा भूकम्प आदि अचानक रूपमा चाहिँ के त उत्पन्न भयो भने चाहिँ हामीले जस्तो आफ्नो ज्यान बचाउनको लागि अथवा अचानक अथवा छिट्टै आफ्नो ज्यान बचाउनको लागि अथवा सुरक्षित स्थानमा जानको लागि जस्तो तयार गरिएको के त हाम्रो छुरिपगुक भनेको जस्तो छुरिपगुक भनेको हाम्रो के त प्रवेशद्वार हो भनेर भन्छ। के को बारेमा कुरा गरिरहेको छ त्यसमा हाम्रो फिसाङ्गु भनेको आकस्मिक ढोका है। आकस्मिक ढोका भनेको यस्तो हाम्रो जस्तो यस्ता यस्ता घटनाहरू उत्पन्न भएको बेलामा जाने एउटा के त आकस्मिक ढोका भन्ने कुरा भयो। त्यही भएर चाहिँ एकको एन्सर हुन्छ। अनि के त यो हुने कुरा भएन। अनि के त हाम्रो फिसाङ बेल भनेको आकस्मिक घन्टी भन्ने कुरा पनि हुँदैन र यो सोहागी भनेको त हाम्रो यो आगो नियन्त्रण गर्ने यन्त्र पनि हुँदैन। त्यही भएर चाहिँ हाम्रो एकको एन्सर हुन्छ फिसाङ्गु भन्ने कुरा हुन्छ है त, आकस्मिक ढोका भन्ने कुरा हुन्छ। के कुरा बुझ्नु पर्यो तपाईँले अब यसको अघि पढ्नु पर्यो भने चाहिँ यो कुरालाई याद गर्दा हुन्छ है। यो फिसाङ्गुको बारेमा चाहिँ तपाईँले पढ्न चाहनुहुन्छ भने यो कुरालाई याद गर्न सकिन्छ है त। यो कुरा चाहिँ धेरै सपोर्ट मिल्छ तपाईँहरूलाई। र अगाडि बढौँ है त हामी। यसमा भन्न खोजेको कुरा के छ भन्नुहुन्छ भने हेरौँ, मैले कोरियनमा पढ्ने ल यसलाई। जस्तो उम्न्यक भन्छ है, उम्न्यक इरुवल इरि है इरिरेरुन भन्छ। जस्तो इरिरे छोसाङ निम्के छारेरुल छिनेगो खाजोक दुरी हाम्क्य मोय अरुणके थुरिनुन इन्सा इम्निदा भनेर भन्छ। के भन्छ? जस्तो कोरियाको स्थानीय पात्रो अनुसार चाहिँ एक महिना 1 गतेमा चाहिँ जस्तो पितृहरूलाई अथवा पितृनिम भन्नाले अथवा हाम्रो जस्तो मरेको व्यक्तिहरूलाई चाहिँ श्राद्ध गरेर है छारेर श्राद्ध गरेर परिवारहरूलाई चाहिँ के त हाम्रो सँगै परिवारहरू सँगै जम्मा भएर चाहिँ ठुला बडालाई चाहिँ दिने एउटा के त अभिवादन हो भनेर भन्छ। यहाँ एउटा कुरा बुझ्नुपर्ने छ तपाईँले छारे र छेसाको बारेमा बुझ्नुपर्ने छ। छारे र छेसाको बारेमा हेरौँ है त। यो छेसा भनेको के हो भन्नुहुन्छ भने यो छेसा भनेको जस्तोको हाम्रो जस्तो वर्ष वर्षमा गरिने कुरालाई चाहिँ हाम्रो छेसा भनेर भन्छ भने चाडपर्वको बिहानमा गरिने के त हाम्रो श्राद्धलाई चाहिँ हाम्रो छारे भनेर भन्छ है त। यो कुरा ध्यान दिनु होला। र वर्ष वर्षमा गरिने श्राद्धलाई चाहिँ हाम्रो के त छेसा भन्ने र यो छारे भनेको जस्तो कि चाडपर्वको बिहानमा चाहिँ गरिने कुरालाई चाहिँ छारे भन्न सकिन्छ। अर्को फेबेक भन्छ नि, यो फेबेक भनेको विवाहपछि दुलाहाका आमा बुवा नातेदारहरू जम्मा भएर गरिने एउटा के त ढोग अथवा प्रार्थना हो। अनि सेबे भन्छ नि, सेबे भनेको नयाँ वर्षमा गरिने के त जस्तो पितृलाई चाहिँ के त गरिने एउटा श्राद्ध, सरी पितृलाई गर्ने एउटा के त ढोग हो, नयाँ वर्षको ढोग भनेर जनाउँछ यसले। सेबेरुल हादा भनेको नयाँ वर्षको ढोग गर्नु भन्ने कुरा छ। अब चाहिँ यहाँ मिल्ने कुरा छान्नु पर्यो हामीले। अब के को बारेमा कुरा गरिरहेको छ त्यसमा, एक जस्तो कि कोरियाको स्थानीय पात्र अनुसार चाहिँ 1 महिना 1 गते है, जस्तो पितृहरूलाई चाहिँ श्राद्ध गरेर है, पितृहरूलाई श्राद्ध गरिसकेपछि परिवारहरू अथवा के त नातेदारहरू जम्मा भएर चाहिँ के त जस्तो ठुला बडालाई गरिने एउटा अभिवादन भनेको के त हाम्रो सेबे भन्ने कुरा चाहिँ हुने कुरा भयो। त्यही भएर चाहिँ हाम्रो छेसा के त सरी छे है जस्तो सेबे भन्ने कुरा भयो। यसलाई चाहिँ याद गर्नु होला। यसको बारेमा पढ्नुपर्छ भने तपाईँले यसलाई ख्याल गर्दा पुग्यो है त। यसको बारेमा अहुी भनेको यही नै हो। यही कुरा ख्याल गर्नुभयो भने एकदम ध्यान दिएर हामीले इक्जाम दिन सकिन्छ है। अगाडि बढौँ हामी। अब जसमा यसमा दिएको छ कुरा के के छ हेरौँ है त। ल मैले यसलाई कोरियनमा पढ्दै, नारी फ्याङ फ्याङ हागना याखान ओमोखान दोगु छुरो है हुलगुल फास थुइचिप है, जस्तो थुइचिम नुन है, थुइचिम नुन सुम्निदा भन्छ। खालखुई अनि जस्तो खोखोङ्गी भनेर भन्छ। अनि 3 नम्बरमा साप भन्छ भने 4मा छ हाम्रो होमी भन्ने कुरा छ। यो कुरा पनि याद गर्नु पर्यो हामीले। पक्कै पनि तपाईँले चाहिँ बुझ्नुभयो होला। अब हामीले यसलाई नेपालीमा पढ्छौँ है त। ल मैले यसलाई नेपालीमा पढ्दै ल हेरौँ है त। जस्तो कि नारी भन्छ नि, नाल, यस नाल भनेको जस्तो धार भनेर भन्छ अथवा अगाडिको भाग अथवा धार, धार चाहिँ समथर अथवा त फ्याङ फ्याङ भनेको समथल अथवा समान भनेर भन्छ। धार चाहिँ समान अथवा यो याक खान भन्छ नि, यो भनेको जस्तो के भन्न सकिन्छ भन्दा थोरै भन्न सकिन्छ यसलाई, थोरै। धार चाहिँ समथर अथवा थोरै हाम्रो यो ओमोखान भन्छ नि, ओमोखान दोगो भनेको जस्तो थोरै भाग चाहिँ जस्तो कि चेप्टो भएको उपकरण भन्न सकिन्छ है त। चेप्टो भएको अथवा त्यसलाई के त भित्र दबिएको अथवा चेप्टो भएको उपकरण भन्न सकिन्छ। अनि चेप्टो भएको उपकरण अनि जस्तो छुरो प्राय चाहिँ माटोलाई चाहिँ के त खनेर है, के त माटोलाई चाहिँ खनेर अनि पल्टाउन है, पल्टाउन प्रयोग गरिन्छ भन्न सकिन्छ यसलाई है। यो थुइचिप नुन दे भन्नेको जस्तो पल्टाउन प्रयोग गरिन्छ भन्न सकिन्छ है त। पल्टाउने भएको अथवा पल्टाउने भएकोले प्रयोग गर्न सकिन्छ अथवा पल्टाउन प्रयोग गर्न सकिन्छ भन्न सकिन्छ। अब कुरा बुझ्नु पर्यो अगाडिदेखि, जस्तो धार चाहिँ के त समथर अथवा थोरै भाग चाहिँ के त हाम्रो त्यो चेप्टो अथवा के त भित्र दबिएको समथर औजार हो। प्राय चाहिँ के त माटोलाई चाहिँ खनेर अनि त्यो के त माटोलाई खनेर पल्टाउनको लागि चाहिँ हाम्रो प्रयोग गरिन्छ अथवा पल्टाउन प्रयोग गरिन्छ भन्ने कुरा छ। यसमा चाहिँ के को बारेमा कुरा गरेको छ भन्दाखेरि साप भनेको ब्याल्चा भन्ने कुरा चाहिँ कुरा गरेको छ। हाम्रो ब्याल्चा यस्तो हुन्छ कि नै, जस्तो माथिबाट यस्तो कुरा हुन्छ अनि के त हाम्रो यस्तो कुरा हुन्छ, यसरी के त जोडिएको हुन्छ अनि यहाँ चाहिँ खाबेल्टो परेको हुन्छ हल्का, अनि के त यसले चाहिँ माटो सरर फाल्ने पल्टाउने कुरा चाहिँ गर्छ। अनि यो कुरा बुझ्नु पर्यो हामीले, ब्याल्चाको अथवा के त साप भनेको ब्याल्चाको बारेमा कुरा गरे हो भन्ने कुरा पनि बुझ्नु पर्यो। त्यही भएर चाहिँ 3 को एन्सर। अनि के त हाम्रो यो खालखुई भन्छ नि, यस्तोवाला खुई हो है त। यो खालखुई यस्तोवाला हो, त्यस्तो चाहिँ हुँदैन। हाम्रो खाल खुई भनेर भन्छ। यो भनेको त हाम्रो जस्तो पत्कर सोहोर्ने एउटा औजार हो, जस्तो छिद्रा छिद्रा परेको हुन्छ यो कुरा चाहिँ है त, यस्तो हुन्छ। अनि त्यसै गरी हाम्रो खोखुङ्गी भन्छ, गैती भनेर भन्छ, दुईतर्फ खन्ने बनाएको हुन्छ, जस्तो यस्तो हुन्छ। अनि दुईतर्फ सानो ठुलो यस्तो के त खन्ने बनाएको हुन्छ। अनि त्यसै गरी होमी भनेको कुटो भन्ने कुरा भइहाल्यो है त, सानो कुटो हुन्छ, यस्तो कुरा हुन्छ र बुझ्नु पर्यो तपाईँले है त। अब के बुझ्नु पर्यो, हाम्रो सापको बारेमा अथवा ब्याल्चाको बारेमा पढ्नु छ भने यति कुरा याद गर्दा पनि एन्सर पत्ता लगाउन सकिन्छ। अनि अरू चाहिँ हामीले पढ्दैछौँ, आउँदैछ है त। पछाडि चाहिँ हामीले यसको कुराहरू सबै कुरा पढ्नेछौँ, यसको खोकुङको बारेमा पनि पढ्नेछौँ र होमीको बारेमा है, खालखुको बारेमा सबै कुरा चाहिँ पढ्नेछौँ र मजाले अन्तिमसम्म हेर्नु होला है त। कुरा के छ हेरौँ यसमा। अब यसको बारेमा बुझौँ ल है त। यसलाई चाहिँ हल्का जुम गरेर अझ पनि रहेछ ल।
हेरौँ है त यसलाई, मैले कोरियनमा पढिदिएँ है त यसलाई। नुरुनुन हिमुल इयोङहाय है, नुरुनुन हिमुल इयोङहाय खुमसोक छेर्योरुल खुबुरिगना उनहानुन मोयाङुल चिगनेल्ते सायङहानुन दोगु इम्निदा भन्छ। अब के को बारेमा कुरा गरेको छ भन्ने कुरा पनि बुझ्नु पर्यो। त्यसमा एक नम्बरमा छ योङजब खिगे, अनि त्यसै गरी छन्गी थुलिल, अनि त्यसै गरी कन्ट्रोल प्यानल भनेर भन्छ, कन्ट्रोल प्यानल, अनि त्यसै गरी हाम्रो प्रेसो खिगे भन्छ है। अब बुझ्नु पर्यो कुरा, योङजब खिगे भन्छ नि, योङजब खिगे भनेको वेल्डिङ मेसिन अथवा योङजबगी भन्न सकिन्छ है, वेल्डिङ मेसिन। त्यसै गरी हाम्रो अर्को छ हाम्रो छन्गी थुलिल भन्छ, विद्युतीय ड्रिल। छन्गी भनेको विद्युतीय, थुलिल भनेको ड्रिल भन्ने हुन्छ, विद्युतीय ड्रिल। अनि त्यसै गरी छ हाम्रो के त कन्ट्रोल प्यानल भनेर भन्छ, यो भनेको कन्ट्रोल प्यानल है त, जस्तो विद्युतहरूलाई नियन्त्रण गरेर पठाउने काम गर्छ यसले। अनि त्यसै गरी हाम्रो के त प्रेसो के भन्छ, प्रेसको मेसिन है, प्रेसको मेसिन भनेर भन्छ। अब यहाँ कुरा बुझ्नु पर्यो, मैले माथिबाट नेपालीमा पढ्दै यसलाई, जस्तो कि नुरुनुन हिमुल भन्छ अथवा थिच्ने शक्तिलाई है, अथवा थिच्ने शक्तिलाई चाहिँ प्रयोग गरेर, जस्तो थिच्ने शक्तिलाई चाहिँ के त प्रयोग गरेर खुमसोक भनेको धातुका छेरिरुल भनेको सामग्रीलाई चाहिँ खुबरी गना भनेको बङ्ग्याउने अथवा उनाहन भनेको चाहने है, चाहने मोयाङुल आकारलाई चाहिँ आकारमा चाहिँ त हाम्रो चिगु है, जस्तो चिगनेल्ते भनेको खिचेर निकाल्ने बेलामा है, चिगनेदा भनेको खिचेर निकाल्नु, चिगनेल्ते खिचेर निकाल्ने बेलामा चाहिँ सायङहन प्रयोग गर्ने दोगु इम्निदा औजार हो भनेर भन्छ। अब चाहिँ यहाँ के को बारेमा कुरा गरिरहेको छ भन्दाखेरि जस्तो कि थिचेर निकाल्ने, जस्तो थिचेर निकाल्ने त निकालेर जस्तो धातुलाई चाहिँ धातुका सामग्रीहरूलाई चाहिँ बङ्ग्याउने अथवा चाहने आकारमा चाहिँ त खिचेर निकाल्ने कुरालाई चाहिँ त प्रयोग गर्ने, जस्तो त्यस्तो कुरामा चाहिँ प्रयोग गर्ने औजार हो भनेर भन्छ। अब चाहिँ हामीले योङजबकीको बारेमा कुरा गरेको छैन, वेल्डिङ मेसिनको बारेमा, टाँस्ने जोड्ने बारेमा कुरा गरेको छैन। यहाँ चाहिँ सिर्फ बङ्ग्याउने धातुलाई के त बङ्ग्याएर आफूले चाहने आकारमा चाहिँ बनाउने एउटा के त औजारको बारेमा कुरा गरेको छ। अथवा अनि त्यसै गरी हाम्रो कन्ट्रोल प्यानल जस्तो विद्युतहरूलाई नियन्त्रण गरेर यस्तो यस्तो के त पठाउने प्रयोग गरिन्छ भन्ने कुरा पनि यहाँ छैन, त्यही भएर 3 को र 1 को हुने कुरा भएन। अनि छन्गी थुलिल भन्छ नि, विद्युतीय ड्रिल भनेको जस्तो प्वाल पार्ने काम गर्छ यसले, जस्तो प्वाल पार्ने काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो, यो कुरा पनि हुँदैन, यहाँ दिएको पनि छैन। र त्यसै गरी 4मा छ हाम्रो प्रेसको मेसिन भनेर भन्छ, यो प्रेसको मेसिनले चाहिँ यो काम गर्छ है त, जस्तो थिच्ने के त थिचेर बललाई प्रयोग गरेर है त धातुका सामग्रीहरूलाई बङ्ग्याउने चाहने आकारमा चाहिँ के त खिचेर निकाल्ने यस्तो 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 चिन्ह हुन्छ यसको, र के त खिचेर निकाल्ने अनि के त धातु यस्तो बङ्ग्याएको कुरा हुन्छ। र यसलाई प्रयोग गर्ने बेला कि त यस्तो यस्तो बेलामा चाहिँ हाम्रो फिरेसु खिगेलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि याद गर्नुहोला। अब चाहिँ हामीले बुझ्नु पर्यो यो फिरेसु खिगे भनेको फिरेसु खिगे यसको अघि पर्ने हो भने तपाईँले चाहिँ यो कुरालाई याद गर्दा एकदम बेस्ट हुन्छ है त। के गर्नु पर्यो यो कुरा, यो फिरेसु खिगे प्रेसको मेसिनको बारेमा बुझ्नु छ भने यो कुरालाई बुझ्दा एकदम बेस्ट हुन्छ। यसलाई चाहिँ स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ मजाले है त। अब हामीले अर्को हेर्छौँ, मैले यसलाई नेपालीमा पढ्दै है त। है अदुन गोसेछ फिजन फाखिगो सोनी खाजिगो थानिल सु इन्नन दोगु इम्निदा भन्छ। एकमा छ छन है छनगु भन्छ, 2 नम्बरमा छ हेङग्वाङदुङ भन्छ भने 3 नम्बरमा छ खनजन्जी भन्छ भने 4 नम्बरमा छ छन्दुङ भन्छ। यो कुरा बुझ्नु पर्यो। छनगु भनेको जस्तो बल्ब भन्ने कुरा जनायो भने यो छ हाम्रो जस्तो ह्यानग्वाङदुङ भन्छ, यो है हेङग्वाङदुङ भनेर भन्छ, ट्युबलाइट भन्ने कुरा जनाउँछ, यो ट्युबलाइट भनेर भन्नु होला। अनि त्यसै गरी खनजन्जी भनेको ब्याट्री भन्ने कुरा भयो र छन्दुङ भनेको जस्तो विद्युतीय बत्तीहरू है, बत्तीहरू भन्ने कुरा जनाउँछ। अब चाहिँ के को बारेमा कुरा गरेको छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। हामीले चाहिँ यसमा नेपालीमा पढ्छौँ यसलाई, हेरौँ है त। हेरौँ है त। जस्तो कि अदुन भन्छ नि, अदुप्ताबाट आएको अद यस्तो अदुन यस्तो हुन्छ है त। अदुन भनेको अँध्यारो ठाउँमा है, अँध्यारो ठाउँमा चाहिँ जस्तो फिजिल यो फाकीको भन्छ नि, यो भनेको जस्तो बत्ती बालेर अथवा त उज्यालो देखाएर अथवा प्रकाश फैलाएर भन्न सकिन्छ यसलाई। जस्तो बत्ती बालेर उज्यालो बनाएर अथवा त प्रकाश फैलाएर सोने हातलाई चाहिँ त हातमा लिएर अथवा खाजीको सोने खाजीको के त हातमा लिएर थानिल सुइन भनेको जस्तो धाउन सक्ने अथवा के त लिन सक्ने, त आउने जाने गर्न सक्ने दोगु इम्निदा औजार हो भनेर भन्छ। अब चाहिँ यसको कुरा के गरेको छ भन्दाखेरि अँध्यारो ठाउँमा चाहिँ के त उज्यालो बनाउनको लागि अथवा उज्यालो गराएर हातमा चाहिँ समातेर के त यो लिन सक्ने अथवा औजार हो भनेर भन्छ, अथवा समात्न सकिने औजार हो भन्छ। यो छन्गु भनेको बल्बको बारेमा चाहिँ कुरा गरेको छैन, बल्ब भनेको यस्तो यस्तो हो भनेर चाहिँ कुरा गरेको छैन। र यो ह्यानगङदो भनेको ट्युबलाइटको बारेमा पनि यो कुरा गरेको होइन। त्यसै गरी खनजन्जी ब्याट्रीको बारेमा पनि होइन भने यो छन्दुङ भनेको विद्युतीय लाइटको बारेमा चाहिँ त हाम्रो जस्तो विद्युतीय बत्तीको बारेमा चाहिँ कुरा गरेको है त। छन्दुङ भनेको विद्युतीय बत्तीको बारेमा चाहिँ यहाँ कुरा गरेको छ। अब तपाईँले चाहिँ यसको अघि पढ्न चाहनुहुन्छ भने चाहिँ के त यसको कुरा याद गर्दा भयो है। जस्तो कि अँध्यारो ठाउँमा चाहिँ उज्यालो बनाउनको त यो प्रकाशलाई चाहिँ के त यो फित भनेको प्रकाश भन्न सकिन्छ, प्रकाशलाई चाहिँ के त उज्यालो गरेर हातमा चाहिँ के त समातेर अथवा लिएर यो थानिल्सु के त धाउन अथवा थानिदाबाट आएको थानिल्सु धाउन सक्ने अथवा लिन सक्ने औजार हो भनेर भन्छ। त्यही भएर चाहिँ हाम्रो के भयो त यसको 4 को एन्सर हुने कुरा भयो। हामीले अगाडि हेर्छौँ है त, यो कुरा चाहिँ बुझ्नु होला है। सरी, ल यसमा हेरौँ है त, मैले यसलाई चाहिँ कोरियनमा पढिदिएँ पहिले है त। मरी फुपुनी है खाल्लाज्य इन्नुन, मरी फुपुनी खाल्लाज्य इन्नुन है मोत्फाक्कना है मोत्फाक्कना पोबुल्ते खागु खोङजाङेस साङहानुन दोगु इम्निदा भनेर भन्छ। अब चाहिँ पढौँ यसको। एकमा छ फेन्सी भन्छ है, फेन्सी भन्छ भने 2 नम्बरमा छ छाङदोरी, अब 3 नम्बरमा छ सोही सुराङ भन्छ भने 4 नम्बरमा छ फा हाम्रो त खाउई भनेर भन्छ। 1 नम्बर अप्सनमा यो फेन्सी भनेको पेन्चिस भन्ने कुरा भइहाल्यो। अनि त्यसै गरी छाङदोरी भनेको हतौडा भन्ने कुरा भयो भने 3 नम्बरमा छ सोही सुराङ भनेको डल्ला फुटाउने औजार र सरी अनि के त हाम्रो यसमा खाउई भनेको कैँची भन्ने कुरा भयो। अब के को बारेमा कुरा गरेको छ भन्ने कुरा चाहिँ हामीले पहिले नेपालीमा पढ्छौँ है त। नेपालीमा माथिबाट पढ्यो भने तपाईँले बुझ्नुहुन्छ पक्कै पनि। जस्तो कि तपाईँले चाहिँ यो छाङदोरी भन्छ नि, यो छाङदोरी भनेको जस्तो हतौडा पनि भन्छ, जस्तो दुईपट्टि यस्तो हुन्छ, एउटा यस्तोवाला हतौडा हुन्छ, यस्तोवाला दुईवटी के त थिचेको भाग हुन्छ भने अर्को हतौडा कस्तो हुन्छ भने जस्तो ह्याम्बर पनि भन्छ। ह्याम्बर भनेको कस्तो हुन्छ भने यस्तो दुईवटा छिर परेको है, जस्तो कि दुईवटा भाग के त हाम्रो खाली भएको बिचमा अनि के त एकापट्टि ठोक्ने काम हुन्छ, एकापट्टि के त हाम्रो किलाहरू निकाल्ने हुन्छ, त्यसलाई पनि हाम्रो छाङदोरी भन्न सकिन्छ है त। छाङदोरी भनेको ह्याम्बर अथवा हतौडा भन्न सकियो। यो कुरा पनि बुझ्नु होला है त। अब हामीले यसलाई नेपालीमा पढ्छौँ। जस्तो मरी है, मरी फुपुनी भन्छ, टाउको भाग चाहिँ के त हाम्रो जस्तो खाल्ला, जस्तो खाल्ला ज्य इन भनेको विभाजन अथवा विभाजन भएको अथवा विभाजन हुने, जस्तो विभाजन भएको मोत फाकना भनेको किला है, किला ठोक्ने अथवा पोबुल्ते भनेको निकाल्ने बेलामा चाहिँ प्रयोग निकाल्ने बेलामा चाहिँ हाम्रो खागु भनेको, यो खागु भनेको फर्निचर खोङजाङ यस कारखानामा चाहिँ प्रयोग गर्ने दोगु इम्निदा औजार हो भनेर भन्छ। जस्तो हाम्रो के भन्छ टाउको भागमा अथवा अगाडिको टाउको भागमा चाहिँ विभाजन भएर किलाहरूलाई ठोक्ने अथवा निकाल्ने बेलामा चाहिँ प्रयोग गर्ने औजार भनेको अथवा कारखानामा अथवा हाम्रो त फर्निचर कारखानामा चाहिँ प्रयोग गर्ने औजार भनेको त हाम्रो छाङदोरीको बारेमा चाहिँ कुरा गरेको हो। यसको बारेमा चाहिँ अघि बुझ्ने हो भने चाहिँ हामीले यसलाई पढ्दा पनि एकदम बेस्ट हुन्छ। यो कुरा ख्याल गर्नुहोला। यो फेन्ची भनेको पेन्चिसको बारेमा पनि कुरा गरेको छैन र सोइसुराङ भनेको पनि हाम्रो डल्ला फुटाउने औजारको बारेमा पनि यहाँ कुरा गरेको नभएर चाहिँ यो हुने कुरा भएन र यो खाउी भनेको कैँचीको बारेमा पनि कुरा गरेको छैन। त्यही भएर छाङदोरीको बारेमा चाहिँ यहाँ कुरा गरेको हो अथवा ह्यामरको बारेमा चाहिँ यहाँ कुरा गरेको हो। यो कुरा चाहिँ ख्याल गर्नु होला एकदम। टाउको भागमा चाहिँ के त त्यो यो खाल्ला के त खाल्ला ज्य भनेको हाम्रो विभाजन भएर अथवा के त त्यो चेप्ट छुट्टिएर किलाहरूलाई के त ठोक्ने अथवा निकाल्ने बेलामा चाहिँ प्रयोग गर्ने त्यो कार्यस्थलमा चाहिँ हाम्रो के त यो फर्निचर कम्पनीमा चाहिँ प्रयोग गर्ने कारखानामा प्रयोग गर्ने औजार हो भनेर भन्छ। त्यही भएर चाहिँ दुईको एन्सर हुने कुरा भयो। अब हामीले अन्तिममा एउटा कुरा हेर्छौँ, जसमा हेरौँ है त कति टाइम भयो यसमा चाहिँ ठिक छ। अब हामीले 20 नम्बरसम्म चाहिँ हाम्रो 1100 1020मा चाहिँ हेर्छौँ। जस्तो यसमा चाहिँ हेर्नुहोस् है त, मैले यसलाई पढ्दै है, फापिना खुकमुल ताउइरुल त मङ्नुन्दे है सायङ हानुन दोगु मिदा भनेर भन्छ। अनि जसमा हेर्नुहोस् त छत्काराक भन्छ, अनि दुईमा छ नाइफु भन्छ भने तिनमा छ खुरुत, अनि चारमा छ सुत्काराक भनेर भन्छ। अब छत्काराक भनेको चपस्टिकको बारेमा कुरा गरेको छ अरे, अनि के त नाइफु भनेको चक्कुको बारेमा कुरा गरेको छ अरे, अनि के त हाम्रो खुर्द भनेको कचौराको बारेमा, अनि त्यसै गरी सुत्काराक भनेको चम्चाको बारेमा चाहिँ कुरा गरेको छ भनेर भन्छ। अब चाहिँ के को बारेमा कुरा गरेको छ भन्ने कुरा पनि बुझ्नु पर्यो हामीले। हेरौँ है त, यसलाई चाहिँ हटाउँ है त, अनि मजाले हेरौँ। जस्तो बुझ्नु पर्यो कुरा है त, जसमा के भनेको छ नेपालीमा पढौँ है त। भात अथवा सुप आदिलाई चाहिँ के त त मङ्नुन्दे भनेर भन्छ। उठाएर खाने ठाउँमा चाहिँ अथवा बेलामा चाहिँ प्रयोग गर्ने दोगु इम्दा औजार भन्छ, त मङ्नुन्दे भनेर भन्छ। अथवा चम्चाले खाने बेलामा अथवा उठाएर खाने बेलामा प्रयोग गर्ने औजार हो भनेर भन्छ। अब चाहिँ भात सुप आदिलाई चाहिँ खाने बेलामा प्रयोग गर्ने औजार भनेको के त हाम्रो सुत्काराक चाहिँ हो है त। नाइफी भन्ने कुरा चाहिँ हुँदैन, अनि छत्काराक चपस्टिक चाहिँ हुँदैन है त। त्यसै गरी खुर्द भनेको कचौराको बारेमा पनि होइन। त्यही भएर चाहिँ चारको एन्सर हुने कुरा भयो। यो कुरामा नझुक्किनु होला है त। अगाडि बढ्छौँ हामी। ल यसलाई मैले कोरियनमा पढिदिन्छु पहिले ल है त। यसमा हाम्रो 1020 मा छ खन्चुकमुरुल थ थुनथुन हागे है मान्दुल्की उइहान। यसमा 콘크리트를 만들 때 त ननुन खन्चुक छाजी इम्निदा भनेर भन्छ। कुरा बुझ्नु पर्यो। जस्तो एकमा छ सिमेन्थु भन्छ भने, दुईमा छ हाम्रो सक्थान भन्छ, तिनमा छ हुक भन्छ भने चारमा चाहिँ फेक्दोल भनेर भन्छ। सिमेन्थु भनेको सिमेन्ट भइहाल्यो है त। अनि त्यसै गरी सक्थान भनेको कोइला भन्ने कुरा भइहाल्यो। अनि त्यसरी हुक भनेको माटो, अनि त हाम्रो यो फेक्दोल भनेको इट्टा। अब के को बारेमा कुरा गरेको छ भन्ने कुरा पनि माथि नेपालीमा हेर्छौँ अनि बुझिन्छ पक्कै पनि। हेरौँ है त। ल यसमा चाहिँ हेरौँ है त। यसमा है यो खन्चुकमुल भनेको भवनलाई है, भवनलाई चाहिँ यो थ भनेको अझ बढी भन्ने कुरा हुन्छ। यो भवनलाई चाहिँ अझ अथवा मजबुत बनाउनको लागि अथवा त मजबुत हुने गरी चाहिँ त बनाउनको निमित्त भनाउन सकिन्छ, अथवा त टिकाउ हुने गरी बनाउनको निमित्त भनाउन सकियो, अथवा बलियो बनाउनको निमित्त यो थुनथुन भनेको बलियो भन्ने कुरा जनाउँछ। अनि हागे मान्दुल्गी उयान भन्छ बनाउनको निमित्त। यो खनक्रिट भनेको कन्क्रिटलाई चाहिँ के त मान्दुल्ते बनाउने बेलामा चाहिँ राख्ने है, के त राख्ने यसो खन्चुक छाजी इम्निदा भनेर भन्छ। यो के त भवन निर्माणमा के त प्रयोग गर्ने एउटा यो छाजी भनेको कच्चा पदार्थ हो अथवा के त सामग्री हो भन्न पनि सकिन्छ। के कुरा बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ जस्तो भवनहरूलाई चाहिँ अझ बलियो बनाउनको लागि चाहिँ कन्क्रिटलाई के त बनाएर कन्क्रिटलाई चाहिँ बनाउने बेलामा चाहिँ राख्ने एउटा के त भवनलाई चाहिँ अलि भवनमा के त त्यो भवन बनाउने बेलामा प्रयोग गरिने कच्चा पदार्थ हो भनेर भन्छ। अब के को कुरा गरिरहेछ भन्दाखेरि यसमा अनि यसमा चाहिँ हाम्रो सिमेन्टको बारेमा पनि कुरा गरेको देखिन्छ। त्यसो कोइलाको बारेमा चाहिँ होइन, र फेक्दोल इट्टाको बारेमा पनि होइन, र हुक त माटोको बारेमा पनि होइन, के त सिमेन्टको बारेमा। जस्तो भवनहरूलाई चाहिँ अझ बलियो बनाउनको लागि चाहिँ सिमेन्टलाई के त जस्तो बलियो बनाउनको लागि कन्क्रिटभित्र चाहिँ त खनाउने अथवा कन्क्रिट बनाउने बेलामा चाहिँ खनाउने एउटा भवनलाई चाहिँ अलि मजबुत बनाउनको लागि चाहिँ प्रयोग गर्ने एउटा कच्चा पदार्थ है, छाजी इम्निदा भनेर भन्छ, कच्चा पदार्थ हो भनेर भन्छ। यो कुरा बुझ्नु पर्यो, सिमेन्टको बारेमा कुरा गरे हो भन्ने कुरा बुझ्नु होला। अब चाहिँ तपाईँले एकदम सजिलो हुन्छ यसको बारेमा, सिमेन्टको बारेमा चाहिँ तपाईँले यति कुरा बुझ्यो भने पक्कै पनि हामीले बुझिन्छ है त। आजलाई यति नै गरौँ, भिडियो लामो भयो। तपाईँले चाहिँ अन्तिम समय हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कस्तो लाग्छ भिडियोको प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले यति मात्रै नभएर धेरै कुरा चाहिँ प्र्याक्टिस गर्नेछौँ। हेर्नुहोस् त, यति धेरै कुरा छ, तपाईँले चाहिँ यति धेरै कुराहरू प्र्याक्टिस गर्नुपर्छ। जति प्र्याक्टिस गर्यो उति एकदम राम्रो हुन्छ है त। तपाईँले चाहिँ प्र्याक्टिस चाहिँ एकदम जारी राख्नुहोला। यो कुरा चाहिँ हामीले हेर्नेछौँ मजाले है त। ल आजलाई यति नै गरौँ र तपाईँलाई कस्तो लाग्यो भिडियोको प्रतिक्रिया दिन नभुल्नुहोला, कमेन्ट बक्स छँदैछ। र हाम्रो च्यानलमा अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ है त। मैले यति नै अनुरोध गरेँ। ल यति नै गरौँ है त।